हामीले अब युवाहरूलाई अगाडि नलगाइकन, युवाहरूका साथमा भएको क्षमतालाई उपयोग नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। हामीसँग ठुलो चुनौती छ। त्यो के हो भने प्रजातान्त्रिक हक त हामीले प्राप्त गरेका छौँ, तर प्रजातन्त्रलाई बचाउने जुन आधार हो, समृद्धिको आधार, त्यो हामीले घर घरमा पुर्याउन छ। समृद्धिको आधार हामीले घर घरमा पुर्याउन सकेनौँ भने स्वतन्त्रता बच्दैन। स्वतन्त्रता बचेन भने प्रतिक्रियावादीहरू, तानाशाहीहरू फेरि सत्तामा आउँछन्, एकदलीय तानाशाहीहरू पनि आउन सक्छन्। त्यसैले त्यसतर्फ तपाईँहरू आफै बुझ्दै हुनुहुन्छ, म धेरै त्यसतर्फ कोट्याउन म चाहन्न। हामीलाई जो अधिकार प्राप्त छ, जो नागरिक राजनीतिक रूपले हामी जो अधिकार सम्पन्न नागरिक भएका छौँ, त्यो अधिकारलाई संरक्षण र सम्वर्धन गर्नका निमित्त सम्पन्नता चाहिएको छ, युवाहरूलाई रोजगार चाहिएको छ, दिदीबहिनीहरूलाई सामाजिक सम्मान चाहिएको छ र सम्पन्नताको प्याकेज घर घरमा व्यक्ति व्यक्तिको पहुँचमा पुर्याउन आवश्यकता छ। त्यो पुर्याउने भनेको काङ्ग्रेसको संकल्पले हो, काङ्ग्रेसको अगुवाईमा मात्रै सम्भव छ। काङ्ग्रेसले अगुवाई गरेन भने यो देशमा कुनै पनि कुरा प्राप्त भएन। इतिहास तपाईँ हाम्रा सामुन्ने साँची छ, कहिले पनि कुनै पनि कुरामा काङ्ग्रेसको अगुवाई भएन भने त्यो काम पुरा भएन। दुई पटक काङ्ग्रेसले अगुवाई गर्न पाएन, जनताको साथ पाएन। हामीले चाहिँ सरकारको प्रतिपक्षमा बसेर हामीले हेऱ्यौँ, माओवादीका दुईटा प्रधानमन्त्री बने, काङ्ग्रेस एमालेका दुईटा प्रधानमन्त्री बने, तर परिस्थिति जहाँको त्यही होइन, पछाडि फर्क्यो, अगाडि बढेर। काङ्ग्रेसले अगुवाई गरेका बेलामा थोरै मात्रै पार्टी ठुलो भएर अगाडि बढ्ने बेलामा पनि हामीले ठुला ठुला ऐतिहासिक अद्भुत अद्भुत निर्णयहरू गरेर यो देशलाई चाहिँ हामीले एउटा निकास दिएका छौँ। राणा शासन त्यस्तै बेलामा हामीले चाहिँ हाम्रो अगुवाईमा फ्याँक्यौँ, पञ्चायत व्यवस्था त्यस्तै कठिन बेलामा हाम्रो अगुवाईमा फ्याँक्यौँ, राजतन्त्र त्यस्तै कठिन बेलामा हामी कुनै चान्चुने सजिलो कुरा थिएन नि, हाम्रै अगुवाईमा राजतन्त्रलाई हामीले फ्याँकेर गणतन्त्र स्थापना गऱ्यौँ, संविधान हाम्रै अगुवाईमा प्राप्त भयो। यतिसम्म कि घर घरमा जाँदा जो जो राम्रो मान्छे छ, समाजमा जो राम्रो सेवा पुर्याएको छ, सत्य मार्ग हिँडेको छ, त्यो व्यक्तिलाई खोजी खोजी माओवादीले मार्ने क्रम देशभरि चलाइरहेका बेलामा 17-17 हजार सपुतहरूलाई मारेका बेलामा हामीले चाहिँ हाम्रो अगुवाईमा, काङ्ग्रेसको अगुवाईमा जङ्गलमा बसेका माओवादीहरूलाई हतियार राज्यमा जिम्मा लगाउन लगाएर हामीले शान्तिको प्रक्रियामा ल्याउने काम हाम्रै अगुवाईमा भएको छ। त्यसैले के भने हामीलाई समृद्धि चाहिएको छ। अगुवाई गर्ने काम अरूबाट सम्भावना नभएको हुनाले यसपल्टको निर्वाचनमा काङ्ग्रेसलाई मतदान गर्न जरुरी छ। किनभने मैले भन्ने गरेको छु, तपाईँ हामीले काङ्ग्रेसै बन्न सकिँदैन भने पनि नबनिरहनुहोस् पनि केही छैन, तर रुखलाई भोट हालेर यो अगुवाई गर्ने, तपाईँको अधिकारको रक्षा गर्नका निमित्त यो अगुवाई गर्ने सामर्थ्य काङ्ग्रेसलाई दिनुहोस्, त्यसका लागि तपाईँको भोट रुखलाई परोस् भनेर हामीले ठाउँ ठाउँमा अनुरोध गरेका छौँ। सकेसम्म काङ्ग्रेसै बन्नुहोस्, प्रजातन्त्रवादी नै बनेर हामी जाउँ, लोकतान्त्रिक यो गठबन्धनमा सामेल भएर जाउँ। कसै सकिँदैन भएर भने पनि आफ्नो हितको निमित्त काङ्ग्रेसको रुख चिन्हलाई खोजेर भोट हालौँ र अगुवाई गर्ने सामर्थ्य काङ्ग्रेसलाई प्रदान गरौँ।